जुन दिनमा हाम्रो आर्मीको कन्ट्र्याक्ट हरायो त्यो दिनदेखि चाहिँ पर डे सरप्लस, मतलब मार्केट नभएको दुध चाहिँ 12,000 लिटर उफ्रिन कम्ती भयो। क्वालिटी ठिक गर्दाखेरि चाहिँ धेरै पानी मिसाएको दुध पनि आउँदै थियो पहिला, because यो मिल्कको इन्सेन्टिभ।
नमस्कार, हजुरहरूलाई सिक्किम क्रोनिकलमा स्वागत छ र अहिले सिक्किम क्रोनिकलको टिम सिक्किम मिल्क युनियनमा आइपुगेको छ र हामीले विभिन्न सोसियल सामाजिक सञ्जाल भयो, फोन मार्फत पनि धेरै कम्प्लेनहरू जति पनि ग्वालाहरू हुनुहुन्छ उहाँकोबाट हामीले कम्प्लेनहरू पाएको थियौँ कि जुन चाहिँ सिक्किम मिल्क युनियनले नयाँ रेट चार्ट जारी गरेर दुधको दाम घटाएको भन्ने उहाँहरूको गुनासो थियो भने र 7 महिनादेखि जुन चाहिँ दुधमा पर लिटर पाउने इन्सेन्टिभ्स हुन्छ त्यो पनि 7 महिनादेखि नपाएको भन्ने उहाँहरूको गुनासो थियो। र यसै सन्दर्भमा अहिले हामीसँग सिक्किम मिल्क युनियनका एमडी हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ।
नमस्कार,
हजुर, जति पनि ग्वालाहरू हुनुहुन्छ है उहाँकोबाट एउटा गुनासो आइरहेको छ कि सिक्किम मिल्कले नयाँ रेट चार्ट जारी गरेर दुधको दाम घटाएको भनेर उहाँहरूको गुनासो हामीलाई फोन मार्फत या सामाजिक सञ्जाल या सोसियल मिडियाबाट हामीलाई बताइरहनु भएको छ है, र यसलाई लिएर के भन्नुहुन्छ?
Thank you, तपाईँहरू धन्यवाद, तपाईँहरू आइदिनु भयो। आज चाहिँ हामीलाई पनि एउटा मौका छ हाम्रो स्ट्यान्ड के छ भनेर भन्नुको लागि। अब सर्वप्रथम मैले एउटा कुरा भन्न चाहन्छु, यो Sikkim cooperative milk producer union limited छ नि, यो चाहिँ गोवालाको स्थापना हो, गभर्मेन्टले सपोर्ट गरेर आउँदैछ। 1980देखि यो स्थापना गठन गरेर अहिलेसम्म चलिरहेको छ। यो स्थापना सुरुदेखि हुँदाखेरि चाहिँ तपाईँको 27 इयर्स लास्टमा चलेको स्थापना हो। त्यति बेला हाम्रो दुध उत्पादन पनि एकदमै कम्ती थियो, 10,000देखि 12,000। मैले चाहिँ पहिला पनि यता एमडी थियो, 2007देखि 2015सम्म थियो। त्यति बेला प्रोक्युरमेन्ट नै हाम्रो चाहिँ 11,000 12,000 लिटर थियो। त्यति बेला प्रोक्युरमेन्टको दाम 9 रुपियाँ थियो। यो लास्टमा पनि थियो। त्यो जम्मै गभर्मेन्टले सपोर्ट गरेर के के कसरी मेहनतले चलाएर आएको थियो। तर यो स्थिति बदली गर्नुको लागि हामीले त्यति बेला 2008मा पनि धेरै काम गरेर उसको कसरी चाहिँ हाम्रो मार्केट त्यति बेला 12,000 भएको पनि उप्रेको दुध त 3,000 थियो। त्यो उप्रेको दुध चाहिँ अझै झन्डै 6 रुपियाँमा तलमुनि सिलगढीमा बेच्नुपर्ने स्थिति थियो। त्यो बदली गर्नुको लागि हामीले काम गरेर क्वालिटी बढाएर उसको चाहिँ मार्केट पक्ड्नुको लागि हामी जम्मै ठाउँमा गयो। त्यति बेला आर्मीको मार्केट पनि हामी पक्ड्यौँ। आर्मीको मार्केट चाहिँ सुरु सुरुमा गान्तोकमा वरिपरि थियो। बादमा चाहिँ हाम्रो क्वालिटी हेरेर, हाम्रो सप्लाईको क्रेडिबिलिटी हेरेर आर्मीले वेस्ट बङ्गालमा भएको स्टेसन पनि दियो। त्यो भएपछि धेरै मार्केट पायो। उसको बादमा एभ्री इयर हामीले दाम रिभिजन गरेर आउँदाखेरि चाहिँ दुधको उत्पादन पनि बढ्यो। त्यो अनुसारले हामीले मार्केट पनि पक्ड्यो। त्यो हुँदाखेरि चाहिँ मिल्कको दाम पनि रेगुलरली बढेर आयो। उसको भएको नाफा पनि अब ग्वालाहरूले के भन्छ उसको बोनसको रूपमा पाउन थाल्यो। अब अहिले रिसेन्टली के भयो भन्दाखेरि उसको बादमा पनि हाम्रो त्यहीदेखि 2008देखि नाफामा चलेको स्थापना हो। अहिले चाहिँ गरेर गरेर आएको। न हामीले के भयो सडनली के भयो भन्दाखेरि चाहिँ त्यो आर्मीको मार्केट एउटा सस्टेनेबल मार्केट हो, कन्टिन्युस मार्केट हुन्छ। उसको चाहिँ क्वान्टिटी पनि बढेर जान्छ। जुन बेलामा ट्रुप आउँछ, जुन बेलामा उहाँको रिक्वायरमेन्ट बढ्छ, त्यति बेला पनि बढेर जान्छ। त्यस्तो खालको कन्ट्र्याक्टमा हिजो अस्ति हाम्रो अक्टोबरमै 3टा स्टेसनको कन्ट्र्याक्ट चाहिँ अब सिक्किम मिल्क युनियनको हातबाट निस्किसकेको थियो। मतलब एभ्री डे 8,000 लिटरदेखि 9,000 लिटर आर्मी मार्केट जे थियो त्यो चाहिँ अब योपालि सिक्किम मिल्कको कन्ट्र्याक्ट हातबाट हरायो।
हजुर, त्यसको कारण चाहिँ के थियो?
त्यसको कारण डल्लै मलाई याद छैन, पुरानो म्यानेजमेन्ट थियो, के के कारणवाला उसको चाहिँ त्यो अक्टोबरमा फेरि एउटा मौका पनि पाएको थियो, तर पनि त्यसको 3 महिना टाइम दियो, 3 महिना सप्लाई गर्दै थियो। तर 1 तारिक जनवरीदेखि यो कन्ट्र्याक्ट त बन्द भयो, अर्को वेस्ट बङ्गालमा गयो, वेस्ट बङ्गाल कुनै कोअपरेटिभले लिइहाल्यो। त्यो हुँदाखेरि सडनली के भयो भन्दाखेरि चाहिँ सिक्किम मिल्क युनियनमा 8,000देखि 9,000 मार्केट चाहिँ हाम्रो हातबाट हरायो। त्यो हुँदाखेरि चाहिँ हाम्रोमा हातमा भएको दुध उफ्रिन थाल्यो पर डे 12,000 लिटरसम्म, किनभने अहिले दुधको उत्पादन पनि बढेर आउँदैछ।
अहिले पर डे कतिको चाहिँ यहाँनिर उत्पादन भएर यसमा स्टक हुँदैछ?
यहाँ अहिले चाहिँ हाम्रोमा चाहिँ 55,000को आसपास डेली पर डे लिटर दुध आउँदैछ। यसमा चाहिँ 45 टु 46 लिटरसम्म चाहिँ हाम्रो मार्केट छ, बाँकी दुध चाहिँ सरप्लसमा जाँदैछ। तर जुन दिनमा हाम्रो आर्मीको कन्ट्र्याक्ट हरायो, त्यो दिनदेखि चाहिँ पर डे सरप्लस, मतलब मार्केट नभएको दुध चाहिँ 12,000 लिटर उफ्रिन थाल्यो। गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ 14th जनवरीमा हाम्रो दुध सिक्किम मिल्क युनियनमा सरप्लस भएको दुध मात्रै 1,13,000 लिटर यता थियो। त्यसको माथि चाहिँ एक दिन पनि हामीले राख्नुको लागि जग्गा पनि छैन, बिकज हाम्रो क्यापासिटी नै यति छ। यता चाहिँ 60,000 लिटर, उता 40,000 लिटर, जोरथाङको जम्मै मिलाएर 1 लाख आसपास त हामीले राख्नु सक्छ। फेरि कतिवटा ट्याङ्कर चल्दैछ, ट्याङ्करको पनि अलिअलि राख्नु सक्छ। हामीले चाहिँ रोटेसन गर्दा पनि हामीले 1.2, 1.3 लाख लिटरसम्म चाहिँ हामीले ह्यान्डल गर्नु सक्छ, उसको माथि त गर्नु सक्दैन। त्यो स्थितिमा पुगिसक्यो। भोलिको दिन दुध आएपछि चाहिँ हामीले राख्नुको लागि ठाउँ छैन। त्यस्तो स्थितिमा अब त्यति बेला 3 दिनको लागि मिल्क हलिडे पायो। मतलब चाहिँ गोवालालाई म्यानेजमेन्टले भन्यो, अहिले चाहिँ दुध हामीले लिनु सक्दैन के, बिकज अहिले मार्केट छैन भनेर। कोभिड पनि थियो, त्यसको त्यो सेनिटाइज गर्ने भनेर त्यो गरेर त्यो भयो। त्यो हुँदाखेरि चाहिँ 3 दिनको दुध चाहिँ गोवालाहरू त लिएन। त्यो पनि अलिकति प्रब्लम भयो फार्मर्सहरूलाई। त्यति बेला चाहिँ मलाई जिम्मा पायो, त्यो चाहिँ अब सिक्किम मिल्कको क्राइसिस गएर चाहिँ हामी मेटाइदिउँ भनेर चाहिँ गरेर अनरेबल चिफ मिनिस्टरको साहबको डाइरेक्सनमा चाहिँ त्यहाँ आएर सिक्किम मिल्कमा त्यो दिनमै 14th अफ जनवरीमै यता रात 8 बजेसम्म हामीले बनाएर के के गर्ने भनेर चाहिँ उसको उपाय निकाल्यो। जम्मै हेर्दाखेरि चाहिँ हामीले एउटा कुरा पायो, त्यसको चाहिँ क्वालिटी कम्ती भयो। क्वालिटी ठिक गर्दाखेरि चाहिँ धेरै पानी मिसाएको दुध पनि आउँदै थियो पहिला, बिकज यो मिल्कको इन्सेन्टिभ लिनुको लागि। किनभने तपाईँको सरप्लस भयो भने के भयो भन्दाखेरि चाहिँ यो सरप्लस हुँदाखेरि चाहिँ हाम्रो पुरानो रेट चार्ट अनुसार हेर्दाखेरि चाहिँ एउटा लिटर 4%, 8.5% SNF भएको दुधको दाम चाहिँ 49.63 कति छ पर लिटर। फेरि यसको प्रोसेसिङ कस्ट जे जे हालेर आउँदाखेरि चाहिँ तपाईँको 51सम्म कास्ट पर्छ प्रोक्युरमेन्ट कस्ट। हाम्रोमा दुध प्लान्टमा आउँदाखेरि चाहिँ 51 रुपिस पर्छ 1 लिटरको, 4% फ्याट, 8.5% SNF भएको अल जम्मै एड गर्दा, प्राइस, कमिसन, ट्रान्सपोर्ट, प्रोसेसिङ सबै एड गर्दाखेरि चाहिँ आउँछ। तर त्यो दुध चाहिँ हामीले चाहिँ कहाँ बेच्छौँ? सरप्लस भयो 12,000 लिटर, त्यो त कहीँ त बेच्नु पऱ्यो, भएन दुध त बिग्रिने चिज हो, 2-3 दिनमा बिक्री गर्नु पऱ्यो, भएन भने अझै नोक्सान हुन्छ। त्यो गर्दा हेर्दाखेरि चाहिँ अब बाहिर त बेच्नु पऱ्यो, किनभने हाम्रो मार्केट त सेचुरेट भएको छ। बाहिर जाँदाखेरि चाहिँ सिलगढीमा जाँदा यो मिल्क चाहिँ म्याक्सिमम् 37.4सम्म पाउँछ भनेर त पायो। हामी चाहिँ जम्मै सबमा एक्सप्लोर गऱ्यो, लास्टमा अमुलसँग टाइअप गरेर अब हायर रेटमा नेगोसिएट गरेर 37.4मा पायो। त्यो हुँदाखेरि चाहिँ हाम्रो प्रोक्युरमेन्ट कस्ट 51 छ, तर उता बेच्ने का दाम चाहिँ 37 छ। त्यो पनि उता डेलिभरी गर्नु पऱ्यो, ट्रान्सपोर्ट काट एड गर्दा तपाईँको पाउने चाहिँ 35 रुपिस मात्रै हुन्छ। 17 रुपियाँ त्यस्तो लास्टमा चाहिँ अहिले अलमोस्ट 9,000 लिटर एक्सेस चल्यो भने एभ्री मन्थ 45 लाख रुपियाँ लस हुन्छ सिक्किम मिल्क युनियनमा, त्यसमा मात्रै। अर्को चाहिँ स्थितिमा तपाईँको डिसेम्बरमा पनि मिल्क युनियन 33 ल्याक्स लसमा छ। उनीहरू पहिला प्रिपेयर गर्दा प्रफिट लस हेर्दाखेरि चाहिँ त्यस डिसेम्बर 31सम्ममा त्यति बेला आर्मी कन्ट्र्याक्ट पनि थियो, अलरेडी नै लस छ 33 ल्याक्स। फेरि यो सरप्लसमा भएको लस पनि तपाईँको भएपछि चाहिँ यो स्थापना हामीले चाहिँ सस्टेनेबली गर्नु सकिँदैन, किनभने यो अलरेडी रिटर्न आएन भने कसरी चाहिँ मिल्क पेमेन्ट चाहिँ हामी चाहिँ गोवालाले गर्नु सक्छ। त्यो कारणले चाहिँ लास्ट मन्थको मिल्क पेमेन्ट पनि 26सम्म मात्रै पायो। हामीले टाइमली पेमेन्ट दियौँ भनेर चाहिँ जति भएको जम्मै मोबिलाइज गरेर हामीले 26सम्म दियो। त्यसमा पनि 5 दिन ब्यालेन्स छ। अहिले यो फेब्रुअरी जति छ त्यो जम्मै जोडेर हामी चाहिँ एकैचोटि बाई मार्च 3rd or 4thसम्म चाहिँ हामी दिइहाल्छौँ। गोवालाले हामीले त केही दिक्कत पुऱ्याउँदैन, तर गोवालाले सम्झिनु पर्यो, हामीले उत्पादन भएको दुध 51 भएपछि चाहिँ उता चाहिँ 52मा बेचे पनि मात्रै हामीले नाफा पाउँछ नि। हामीले 37मा बेच्दै थियो भन्दा 17 रुपियाँ लस के क्यालकुलेसन गर्दा तपाईँको हुँदाखेरि चाहिँ जहिले पनि चाहिँ हामीले चाहिँ सस्टेनेबल गर्नु सक्दैन, पेमेन्ट गर्नु सक्दैन। पुराना 2008देखि भएको नाफामा अलिअलि हामीले तिर्यो भने 1-2 महिना थाम्छ, उसको बादमा त थाम्दै थाम्दैन।
र यसको
त्यो करेक्सन गर्नुको लागि चाहिँ यो अर्डर निकाल्यो। त्यो अर्डरमा केही छैन खास चाहिँ, हामीले भनेको 35 रुपिस मिनिमम रेट जे थियो त्यही राख्यो।
तर यो क्वालिटी दुध 3% एन्ड 7%को अनएक्सेप्टेबल क्वालिटी चाहिँ अब सिक्किम मिल्क युनियन एक्सेप्ट गर्नु सक्दैन। कि त घिउ बनिँदैन, कि तपाईँको दही बनिँदैन, कि केही पनि बनिँदैन यो दुधमा चाहिँ। त्यो मिनिमम प्राइसको लागि चाहिँ आफ्नो क्वालिटी चाहिँ 3.5 फ्याट एन्ड 7.5 SNFमा पुऱ्याइदियो, त्यति मात्रै। त्यो गर्दाखेरि चाहिँ दाम घटेको त्यस्तो देख्छ। खास चाहिँ हामी क्वालिटी मात्रै बढाएको, एउटा पनि त दाम घटेको छैन, क्वालिटी बढायो। अटोमेटिकली पुरानो चार्टमा कम्पेयर गर्दाखेरि तपाईँको डिफरेन्स निस्किन्छ निस्किन्छ। तर हामीले क्वालिटी दुध भएन भने कसरी चाहिँ हामीले दुध बेच्नु सक्छ, कसरी चाहिँ हामीले प्रडक्ट बनाउन सक्छ? त्यही कुरामा चाहिँ गोवालाको मध्यनजर राखेर मात्रै यो डिसिसन लियो। किनभने पहिला नै तपाईँहरूको 3 दिन मिल्क हलिडे पायो, त्यस्तै स्थिति कन्टिन्यू भएपछि चाहिँ आउने दिनमा पनि कन्टिन्यू बन्द हुन्छ, दुध नलिसक्ने शक्ति हुँदैन सिक्किम मिल्क युनियनलाई। भयो भने नोक्सान चाहिँ 3 दिनदेखि 4 दिन, 5 दिन भएर त जान्छ, त्यसको नोक्सान चाहिँ फार्मर्सले पाउँछ। त्यस्तो खालको प्रब्लम नहोस् भनेर 14 जनवरी मैले आउँदाखेरि चाहिँ त्यो मिल्क हलिडेको त हुनु हुँदैन भनेर हामीले जे पनि हो भएको दुध त मार्केट हेर्ने चाहिँ जिम्मेवारी सिक्किम मिल्क युनियनको, तर हामीले चाहिँ मिल्क रोक्नु हुँदैन भनेर हामीले रेज्युम गऱ्यौँ। रेज्युम गर्ने दिनदेखि अहिले पनि सरप्लस चल्दैछ, तर एक दिन पनि त हामी त दुधको रोकेको छैन। जम्मै जति पनि उत्पादन भए पनि सिक्किम मिल्क लिन्छै लिन्छ, आउने दिनमा पनि लिन्छ, अझै 10,000 बढाए पनि हामी लिन्छौँ। किनभने गभर्मेन्टको पोलिसी यस्तो छ, यो मिल्कको बढाउने, मिल्कको अझै उत्पादन बढाउने विकासमा हामी जाँदैछौँ। म त सेक्रेटरी पनि हो एनिमल हस्बेन्ड्री डिपार्टमेन्टमा। हाम्रो उद्देश्य त्यही हो, हाम्रो मिल्कको प्रोडक्सन चाहिँ कहिले पनि कम्ती गर्नु हुँदैन। मार्केटको प्रब्लम चाहिँ सल्भ गर्नुको लागि त्यो सिक्किम मिल्क युनियन छ। त्यो मार्केट सल्भ गर्नुको लागि चाहिँ हामीले चाहिँ ऱ्यासनल प्राइसिङ हुनु पऱ्यो। जे उत्पादन छ त्योसँग चाहिँ हामी मार्केटमा पुग्दाखेरि चाहिँ हाम्रो चिज बिक्नु पऱ्यो, त्यो तरिकाले भएपछि मात्रै हुन्छ। त्यो स्थिति बनाउनुको लागि मात्रै हामीले ऱ्यासनलाइज गऱ्यौँ अहिले चाहिँ। त्यसमा एकदमै गोवालाको मध्यनजर राखेर मात्रै यो डिसिसन लिएको। यो स्थापना पनि बचाउनु पऱ्यो, तब मात्रै हामीले गर्नु सक्छ। किनभने तपाईँको रिटर्नै आउँदैन भने त्यो स्थापना नै चलाउनु पाउँदैन। किनभने प्रोसेसिङ चलाउनुको लागि तपाईँको तेल चाहिन्छ, चिलिङ गर्नुको लागि त बोइलर चाहिन्छ, चिलर चाहिन्छ, मान्छे चाहिन्छ, फेरि के के इनपुटहरू चाहिन्छ, पलिफिल्म चाहिन्छ, प्याकेजिङ गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, गाडी कुद्नु पऱ्यो, दुध त उताबाट आउनु पऱ्यो, फेरि यताबाट भएको दुध चाहिँ लिएर मार्केटमा लिएर जानु पऱ्यो। जम्मै हुनुको लागि खर्च त हुनु पऱ्यो, खर्चको लागि त पैसा हुनु पऱ्यो। त्यो नभएपछि हामीले त्यो दुधको पेमेन्ट पनि गर्नु सकिँदैन, यो पनि गराउन सकिँदैन, त्यत्तिकै अर्गनाइजेसन चाहिँ सुकिन्छ। त्यो नहोस् भनेर चाहिँ ऱ्यासनलाइज गर्नु त जरुरी छ भनेर चाहिँ एउटा स्टेप लिएको। अहिले पनि यो दाम जे हामीले दिँदैछु, तपाईँले पायो भने त्यो तपाईँले सक्नुहोस् उसको चाहिँ। अहिले सिक्किम मिल्क युनियनमा नयाँ चार्टमा दिएको चार्ट पुरा देशमा हेर्दाखेरि पनि त हाइएस्ट मिल्क प्राइस हो अहिले दिएको पनि चाहिँ। तपाईँको एकदमै तपाईँको अमुलको हेर्नुहोस्, 4.5% फ्याट मिल्क, 8.5% भएको मिल्क प्रोक्योरमेन्ट कस्ट उहाँले त 33 रुपिस कति दिँदैछ आफ्नो फार्मर्सलाई। अमुल तपाईँलाई यादै छ, क्रोर एन्ड क्रोरमा उहाँले त कमाउने, crore and crore litre per day आउने स्थापना हो। उहाँलाई पनि त ऱ्यासनली प्राइस राखेको छ। उहाँले त 70 रुपिस, 80 रुपिसमा त टेट्रा प्याक बेच्दैछ उहाँको हेर्दाखेरि। तर पनि वो चलाउनुको लागि चाहिँ उहाँले चाहिँ प्रोसेस गर्नु, प्याकेज गर्नु पऱ्यो, मार्केट लिएर आउनु पऱ्यो, जम्मै डिस्ट्रिब्युसन गर्नु, जम्मै कास्ट गर्दा देख्छ उहाँले त 17 रुपियाँ बेच्दैछ तर 33 मात्रै दिँदैछ भन्दाखेरि चाहिँ there is a rational उसको माथि चाहिँ। त्यही गर्दाखेरि चाहिँ उनीहरू बाँच्यो, उनीहरूले पनि नदिइसक्ने शक्ति हामीले त सिक्किम मिल्क युनियनले दिँदैछ। तपाईँको 3.5 एन्ड 7.5को लागि त 35 दिँदैछ, तर उहाँले चाहिँ 4.5, 8.5को 33 दिँदैछ। हाम्रो दाममा यसको हेर्दाखेरि चाहिँ कमसेकम 10 रुपियाँ फरक हुन्छ। अहिले पनि अमुलभन्दा अरू कुनै पनि ठुलो युनियनभन्दा चाहिँ हामी 10 रुपियाँ बेसी दिँदैछौँ नयाँ चार्टमा। त्यो कारणले गर्दा गोवालाले अलिक खुसी हुनु पऱ्यो। अहिले चाहिँ सिक्किम मिल्क युनियनले यो काम गर्दैछ, कहिले पनि गोवालाको उत्पादन भएको दुध नबिग्रोस्, न मार्केटिङ नभएर त नजाओस्, कहिले पनि त्यो गोवालाको त्यो पेमेन्टमा केही नअड्कियोस्, कहिले पनि चाहिँ उत्पादन भएको दुध त बिक्री नहुने चान्सेस नहोस्, हामीले पनि अलिकति कम्पिटेटिभ होस्। हामीले अर्को सरप्लस भएको बेलामा त बाहिर त लिएर जानु पऱ्यो, त्यति बेला लिएर जाँदाखेरि चाहिँ यो दुधको दाम चाहिँ अलिकति कम्पिटेटिभ होस्। हामीले अहिले पनि त 10 रुपियाँ बेसी छ, त्यो राखेर पनि हामीले एफिसियन्टली काम गरेर त्यो दुध पनि कसरी बेच्ने भनेर हामी उपाय निकाल्दैछु। अझै आउने दिनमा सरप्लस मिल्कको ह्यान्डल गर्नुको लागि चाहिँ सिक्किम मिल्क युनियनमा के गर्नु सक्छ, त्यसको माथि चाहिँ हामी चाहिँ सल्लाह गर्दैछु। अहिले एनडिडिबीको टिम 2 दिन यता बसेको छ, उनीहरूको गुणस्तर छ। सिक्किम मिल्क युनियन यही तरिकाले चलाएपछि ताला लाग्छ भनेर भन्दैछ, किनभने क्वालिटी छैन। अर्को चाहिँ तपाईँको दाम कमेन्सुरेट छैन, एकदमै एक्सेस दिएको छ, तपाईँको कम्पिटेटिभनेसै छैन भनेर। त्यो दोनों गुणस्तर लिएर त 2 दिन यता घुम्नु बसेको त छजना मान्छे छ अहिले चाहिँ। हिजो एनिमल हस्बेन्ड्री डिपार्टमेन्टमा मिटिङ भयो, अर्को यसको चाहिँ सिक्किम मिल्कमा आज मिटिङ हुँदैछ, कसरी चाहिँ यो स्थापना बचाउँ भनेर चाहिँ उनीहरूले पनि एप्रिसिएट गर्दैछ। अहिले लिएको एक स्टेप हो। अहिले भएको नयाँ चार्टमा पनि चाहिँ धेरै हामीलाई त कमसेकम 10 रुपियाँ लस छ अहिले पनि, तर पनि हाम्रो फुल एफिसियन्सी हालेर अर्कोपट्टि कमाएको पनि यसमा हालेर चाहिँ नो लस नो प्रफिटमा चल्यो भने चाहिँ गोवालाको चाहिँ उत्पादन भएको दुधको त दाम पाइहाल्छ, उत्पादन भएको त पेमेन्ट भइहाल्छ, अझै उत्पादन हुनसक्छ, प्लान्ट पनि चल्छ, हामीले मार्केट गर्ने शक्ति पनि सस्टेनेबली हुन्छ भनेर त्यही सोचेर चाहिँ सिक्किम मिल्क अहिले त काम गर्दैछ। सधैँको लागि लङ टर्म बेनिफिटको लागि हामी काम गर्दैछौँ। अहिले चाहिँ गोवालाहरूले यतिसम्म बुझ्नुहोस्, तपाईँहरूको गभर्मेन्ट तपाईँहरूको साथमा छ। अहिले अलरेडी यो डेसिसनको गभर्मेन्टले अप्रुभल दिनुभयो, आफ्टर 10-15 दिन लिएर मात्रै यसको अप्रुभल लिनुभयो, किनभने जम्मै कुरा बुझेर मात्रै अप्रुभल दिनुभयो। यो चार्ट चाहिँ बोर्डको अप्रुभलको बादमा 2 तारिक बोर्डमा अप्रुभ भयो, तर सिएम साहबको अप्रुभल हामीले चाहिँ उहाँको बाबा हाँस्नुभयो भने पनि त्यो मिल्क युनियनको स्थिति, गोवालाको इन्ट्रेस्ट मध्यनजर राखेर चाहिँ हाम्रो हनरेबल चिफ मिनिस्टर साहबले 3-4 सिटिङ मलाई दिनुभयो, सिक्किम मिल्क युनियनको क्राइसिस हामीले मिटाउँ भनेर चाहिँ त्यो फाइल पनि आफ्नो घरमै अप्रुभ भएर दिनुभयो। यो पनि त्यति सजिलो तरिकाले दिएको होइन, किनभने उहाँको गोवालाको मध्यनजर राखेर गोवालाको इन्ट्रेस्ट सोचेर सोचेर त के के छ, के के हामी मद्दत गर्नु सक्छ, जम्मै कुरा सोचेर यो त सही डेसिसन हामीले गर्नु पऱ्यो भनेर चाहिँ हिजो अस्ति अप्रुभ दिनुभयो। त्यो कारणले 14th approval पायो, 15 तारिकदेखि मात्रै हामीले चालु गरेको, भएन भने 1 तारिकदेखि अप्रुभल छ बोर्डको, तर गभर्मेन्टको साथमा लिएर गभर्मेन्टको डाइरेक्सनमा हामीले जम्मै कुरा क्ल्यारिफाई गरेर उसको बादमा चाहिँ यो डिसिसन अहिले 15 तारिकदेखि फेब्रुअरीदेखि यो चालु भयो नयाँ चार्ट। यो नयाँ चार्ट जम्मैको फाइदाको लागि हो, गोवालाको फाइदाको लागि हो। जुनै दिनमा पनि गोवालाको दुध हराउँदैन, जुनै दिनका पनि गोवालाको दाम हराउँदैन। जे पनि सिक्किम मिल्क युनियनमा बाँचेर हुन्छ भने, प्रफिटमा बस्यो भने अर्को दिनमा त उहाँले पाइहाल्छ। स्थापना नोक्सान होस्, उहाँको स्थापना सुक्खा भएर नहोस्, ताला नलगाओस्, उहाँको पनि त्यो दुध उत्पादनमा इन्ट्रेस्ट नहराओस् भनेर चाहिँ सबै कुराको मध्यनजर राखेर त यो डिसिसन लिएको छ। जम्मै कुरा तपाईँले बुझिहाल्नुहोस्। हामीले 51 रुपियाँमा प्रोक्युरमेन्ट गरेर 37 रुपिसमा हामीले बेचिसक्यो भने कसरी चाहिँ थाम्छ, तपाईँहरूले आफै विचार गर्नु पऱ्यो। उसको माथि चाहिँ हाम्रो घरकै कुरा हो, घरमा पनि एकजना दुध चाहिँ पतला दुध आज लिएर आयो भने 35 रुपियाँ हामी दिँदैछौँ भन्दाखेरि चाहिँ भोलिको दिन त ठिक से दुध दिएन भने हामी दिँदैन भन्दाखेरि चाहिँ अर्को दिन त क्वालिटी त आइहाल्छ। त्यही मात्रै हामी भन्दैछु। अहिले पतला दुधमा 35 लिनुहुँदैछ, नगरौँ होला, अहिले 35 रुपियाँमा चाहिँ ठिक से दुध लिएर आउनुहोस्, त्यति मात्रै हामीले भनेको छ। त्यो भएपछि मात्रै हामीले घिउ बनाउन सक्छ, दही बनाउन सक्छ, जे बनाउन सक्छ, उसको प्रडक्टहरू उत्पादन गरेर त हामीले बेच्नु सक्छ। हामी पनि अलिकति बाहिर जाँदाखेरि चाहिँ कम्पिटेटिभ मार्केटमा बसेर उसको कमाइ यता लिएर चाहिँ हामीले गोवालाले पुऱ्याउनु सक्छ भनेर त्यही मेन रिजन हो वाइ यो क्वालिटीको बदली गरे, उसमा रिभिजन पनि के भयो भनेर भन्दाखेरि चाहिँ।
अर्को कुरा यो इन्सेन्टिभ 7 महिनादेखिको नपाएको कुरा छ नि त है, यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा हाम्रो हनरेबल चिफ मिनिस्टर साहबको डाइरेक्ट डाइरेक्सन छ। मलाई हिजो अस्ति फोन गरेर भन्नुभयो, हामीले चाहिँ यो दुधको इन्सेन्टिभको चाहिँ टाइममा दिनु पऱ्यो भनेर चाहिँ भयो। त्यो अनुसारले चाहिँ त्यो बजेट पनि पायो, हामीले पैसा आयो। हिजो चाहिँ 2 दिन अगाडि चाहिँ सिएम साहबले डाइरेक्सन दिनुभयो, त्यो अनुसारले चाहिँ हामीले चेक पनि पायो। अहिले यो सालमा फाइनेन्सियल इयरमा हामीले चाहिँ अप्रिलदेखि चढ्नु, अप्रिल, मे, जुनसम्म दिइसकेको छ। अहिले जुलाई, अगस्त, सेप्टेम्बर आज रिलिज भयो, उसको चाहिँ भोलि त्यो खातामा बस्छ, किनभने यदि एसबिएसको चेकले गर्दा एक दिन टाइम लाग्छ, हाम्रो अकाउन्टमा आउनु पऱ्यो। भोलि आइपुग्यो भने भोलि नै उहाँको अकाउन्टमा जान्छ, भएन भने भोलि आएर पर्सि अर्डर गयो, चेक साइन गयो, सबै कुरा भयो। त्यो 8 रुपियाँ इन्सेन्टिभको अहिले चाहिँ 3 करोड 70 लाख रुपियाँ हिजो त मैले चेक साइन गर्यो।
त्यो चाहिँ अब ग्वालाहरूमा पुगिहाल्छ। त्यसको माथि चिन्ता नगर्नुहोस्। 8 रुपियाँ तपाईँले पाउने इन्सेन्टिभ छ। यो चाहिँ सिएम साहबको आदेश हो, सिएम साहबको सोच हो। तपाईँहरूको ग्वालाहरू चाहिँ राम्रो इन्सेन्टिभ हामी दिएर चाहिँ डेरी डेभलपमेन्टमा सिक्किम अगाडि हुनु पर्यो, ग्वालाको फाइदा पुरा पाउनु पर्यो भनेर गभर्मेन्टले सोचेर यस्तो इतिहास स्किम निकाल्नुभयो। यसमा चाहिँ धेरै फाइदा चाहिँ ग्वालाहरूले पाओस् भनेर। त्यसमा त केही पनि कम्ती हुँदैन। अहिले चाहिँ तपाईँको 3 महिनाको रिलिज भयो, अर्को 3 महिनाको अहिले चल्दैछ, बिकज उसको फन्डिङ के के छ, अफिसियल प्रोसेस छ, त्यो हुँदैछ। त्यो आएपछि त अर्को 3 महिनाको पनि तपाईँहरूको पाइहाल्छ। त्यो इन्सेन्टिभको कुरामा केही होइन, अहिले त रिलिज भयो। हिजो त चेक साइन गरेँ मैले, भोलि र पर्सि वान्स एसबिएसको चेकले गर्दा 1-2 दिन टाइम लाग्छ, उसको बादमा चाहिँ खातामा बसिहाल्छ। त्यो पनि सोसाइटीको थ्रु आउँदैन, तपाईँको अकाउन्टमै डाइरेक्टली बसिहाल्छ। जुन क्वान्टिटी अफ मिल्क दिएको छ त्यो अनुसारले त्यो बसिहाल्छ।
र अन्तमा जति पनि भ्युवर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई के सन्देश दिनु चाहनुहुन्छ या के भन्नु चाहनुहुन्छ?
मैले एउटा कुरा जम्मै सबै सिक्किमे वासीहरूको और हाम्रो सिक्किमको ग्वालाहरूको भन्न चाहन्छु कि अहिले भएको सरकार, अहिले भएको सिक्किम मिल्क युनियनको म्यानेजमेन्ट तपाईँहरूको बेनिफिटको लागि त काम गर्दैछ। पहिला तपाईँले यो विश्वास तपाईँले राम्रोसँग लिनुहोस्, किनभने मैले भन्यो हाम्रोमा भएको दुध प्रोक्युरमेन्ट कास्ट नै 51 रुपिस भयो भने 37मा हामीले अर्को ठाउँमा बेचेर कुनै मान्छेलाई चाहिँ उसको फाइदा पुऱ्याउन सक्दैन। हामी सस्टेनेबली दुध प्रोक्युरमेन्ट गर्नु पनि सक्दैन, उसको फाइदा पनि पुऱ्याउनु कसैलाई सक्दैन। जे पनि हो हाम्रो उत्पादन भएको प्रडक्ट जे पनि हो, मिल्कको होस् अर्को मिल्क अर्को त बिग्रिने चिज हो, धेरै दिन हामीले राख्नु पनि सक्दैन। त्यस्तो भएपछि इमिडिएटली हामीले मार्केट गर्ने जग्गा चिज हो। त्यसको हामीले मार्केटमा लिएर पुऱ्याउँदाखेरि चाहिँ किन्ने मान्छे हुनुपऱ्यो त्यो दाममा। त्यो दाममा हामीले प्रोक्युरमेन्ट गऱ्यो भने उसको फाइदा चाहिँ ग्वालालाई दिनु सक्छ। जुनै दिनमा अझै मार्केट पक्ड्यो, अझै हामीले चाहिँ राम्रो नाफा पाएपछि त्यो फाइदा नाफा त कहीँ तै जाँदैन। सिक्किम मिल्क तपाईँहरूको स्थापना हो, जे पनि नाफा हुन्छ, प्रफिट हुन्छ, तपाईँहरूकै हातमा आइहाल्छ। किनभने पहिला पनि तपाईँहरूले देखेको छ, मेरो टाइममा हामीले चालु गरेको बोनस भन्ने कुरा हो, त्यो कुरा फेरि रिपिट हुन्छ, तपाईँहरूको बोनस पाउँछ, प्रफिट बस्यो भने त कहीँ चाहिँ जाँदैन, तपाईँहरूकै पुगिहाल्छ। तर स्थापना नै चलाउन सक्ने शक्ति हाम्रो हातमा भएन भने कसरी चाहिँ हामी चाहिँ उत्पादन बढाएर जाउँ? त्यही चाहिँ तपाईँहरू बुझिदिनुहोस्। आज भएको चाहिँ नोक्सान त तपाईँहरूको छैन, मैले देखायो। अरू राज्यभन्दा सिक्किममा चाहिँ 10 रुपियाँ प्रोक्युरमेन्ट प्राइस त बेसी नै छ, अहिले पनि बेसी नै छ। त्यो तपाईँहरू चेक गर्नुहोस्। आज नै एनडिडिबीको मान्छेहरू यता बसेको छ, उनीहरूको एडभाइस पनि त्यही छ, क्वालिटी ठिकठाक राखौँ, प्राइस पनि ठिकठाक राखौँ, तब मात्रै हामीले बाँच्नु सक्छ भनेर 2 दिन त्यसको माथि नै चिन्तन मनन हुँदैछ, कसरी चाहिँ हामी दुधको क्वालिटी बढाउने, कसरी चाहिँ दाम रेसनलाइज गर्ने भनेर। किनभने मैले भनेको कुरा मात्रै होइन, यसको चाहिँ नेसनल डायरी डेभलपमेन्ट बोर्डको मान्छेहरू सेप्टेम्बर 2021मा सर्वे गरेको अनुसार अहिले लिएर आउँदैछ। उनीहरूको भनाइअनुसार, हाम्रो दिक्कतको अनुसार, किनभने हामीले यो महिनामा थाहा भइहाल्यो अहिले चाहिँ नोक्सानमा छ, हामीहरू चाहिँ मिल्क पेमेन्ट पनि त पुगेको छैन, फेरि कसरी चाहिँ अर्को ठाउँ पनि प्रोसेसिङ पनि चलाउन सक्छ। जम्मै कुरा मध्यनजर राखेर चाहिँ सिक्किम मिल्क म्यानेजमेन्टले अरू गभर्मेन्ट अफ सिक्किमले जे डेसिसन लिनुहुँदैछ तपाईँहरूको फाइदाको लागि हो। लङ स्ट्यान्डिङमा तपाईँहरूलाई थाहा हुन्छ, किनभने अहिले 2 दिन बन्द भएको, 3 दिन बन्द भएको, 4 दिन हुन्छ, 1 महिना पनि हुनसक्छ। त्यस्तै हामीले चाहिँ करेक्टिभ मेजर हामीले लिएन भने कुरा बिग्रेर जान्छ। त्यही कारणले जे डेसिसन अहिले सिक्किम मिल्क म्यानेजमेन्टले लिएको छ, गभर्मेन्टले लिएको छ, तपाईँहरूले बुझिदिनुहोस्। स्ट्रेट कुरा हो, 51मा लिएको त 31मा बेच्यो भने कसरी चाहिँ हुनसक्छ? त्यो कारणले गर्दा हामीले पनि अलिकति प्राइसमा, क्वालिटीमा अरूसँग कम्पिट गर्ने शक्ति हुनुपऱ्यो, तब मात्रै हामीले चाहिँ दुध बेच्ने शक्ति हुन्छ। अहिले पनि तपाईँहरूको भएको चार्टमा त कम्ती होइन, अरू राज्यभन्दा 10 रुपियाँ बेसी नै छ। अरू आउने दिनमा चाहिँ जे एफिसियन्टली हामीले गर्नु सकेर गरेर उसको फाइदा चाहिँ तपाईँहरूले पुऱ्याइदिन्छु। तपाईँहरूको कोअपरेसन यसमा पाइहालोस्, सम्झिदिनुहोस्। यो स्थापना चाहिँ तपाईँहरूको आफ्नो स्थापना हो, किनभने सिक्किम मिल्क भएको चाहिँ कोअपरेटिभ सोसाइटी हो। कोअपरेटिभ भएपछि मेम्बरको स्थापना हो। गभर्मेन्टले पुरा मद्दत दिँदैछ, तपाईँहरूको जमिन दिएको छ, प्रोसेसिङ गरेर दिँदैछ, इन्सेन्टिभ दिनुहुँदैछ, जम्मै दिनुहुँदैछ। त्यो मौकामा चाहिँ तपाईँहरूले एकदमै बुझिदिनु जरुरी छ, आफ्नो बेनिफिटको लागि काम हुँदैछ भनेर तपाईँहरू बुझिदिनुहोस्। आउने दिनमा सिक्किम मिल्क अझै राम्रो भएर जान्छ, त्यति चाहिँ विश्वास मैले दिलाउन चाहन्छु। धन्यवाद।
हुन्छ, thank you. र उहाँ हुनुहुन्थ्यो सिक्किम मिल्क युनियनको एमडी हुनुहुन्थ्यो र उहाँले हामीलाई जानकारी दिनुभएको अनुसार चाहिँ जुन चाहिँ यो सिक्किमको दुधको जुन चाहिँ क्वालिटी छ, यसमा इम्प्रुभ गर्नुपर्ने भन्ने उहाँले जानकारी दिनुभएको छ। र अर्को कुरा जुन चाहिँ इन्सेन्टिभ 7 महिनादेखिको नपाएको भन्ने तपाईँहरूको गुनासो थियो, उहाँले भन्नुभएको छ कि यो चाँडोभन्दा चाँडो यसको समाधान हुन्छ भन्ने उहाँले जानकारी दिनुभएको छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।